यो भिडियो तपाईले पुरा हेर्नुभयो भने तपाईको प्रार्थना गर्ने तरिका र सोच नै परिवर्तन हुन सक्छ। यो भिडियोलाई पुरा हेर्दिनुस्। एकजना प्रभुको एकदमै असल व्यक्ति एउटा गाउँमा बस्थ्यो। ऊ एकदमै असल थियो, एकदमै परमेश्वरमा एकदमै राम्रो व्यक्ति थियो। उसलाई दोष लाउने कुनै ठाउँ पनि थिएन। उसले एकदमै राम्रो भलाइको कामहरू गरेर बस्ने गर्थ्यो। एक दिन अचानक ठुलो झरी महिनामा चाहिँ ठुलो झरी पर्न थाल्यो र ठुलो भेलबाढी आयो र भेलबाढी आएपछि चाहिँ एउटा त्यो गाउँ नै डुबाउन थाल्यो। बिस्तारै बिस्तारै पानीको तह बढ्दै बढ्दै जाँदाखेरि त्यो व्यक्ति जो चाहिँ एकदमै विश्वास गर्ने व्यक्ति थियो, एकदमै राम्रो व्यक्ति थियो प्रभुको नजरमा पनि, ऊ चाहिँ माथि छतमाथि ऊ चाहिँ चढ्यो। तल पानीको लेभल बढ्दै गयो, ऊ चाहिँ छतमाथि चढ्यो र धेरै मान्छेहरू सबैजना आफ्नो छतमा चढेर मान्छेहरूलाई पर्खिन लागे, को हामीलाई बचाउन आउला भनेर। र त्यो व्यक्तिले प्रार्थना गर्न थाल्यो, हे प्रभु येशू, हामीलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, तपाईँले मलाई बचाउनुपर्छ भनेर ऊ प्रार्थना गर्न थाल्यो। त्यो गाउँमा चाहिँ अरू कोही पनि क्रिस्चियनहरू थिएनन् अथवा येशूमा विश्वास गर्ने मान्छेहरू थिएनन्। ऊ एक्लो व्यक्ति थियो र ऊ चाहिँ प्रार्थना गर्न थाल्यो। त्यसको केही समयमा चाहिँ सरकारले चाहिँ मानिसहरूलाई रेस्क्यु टिम भन्छ हैन, बचाउने व्यक्तिहरू चाहिँ बोटमा डुङ्गामा चाहिँ मान्छेहरूलाई लिन आए। धेरै मान्छेहरू त्यो डुङ्गामा चढे र त्यो व्यक्ति भट्टामा नि त्यो डुङ्गा लिएर मान्छे पुगेर तिमी आऊ, हामी तिमीलाई बचाउन आएको भन्दाखेरि उसले के उत्तर दियो भने, म तिमीहरूको डुङ्गामा चढ्दिनँ, मलाई तिमीहरूको डुङ्गा चाहिँदैन, मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ, म प्रार्थना गरिरहेको छु, मलाई डिस्टर्ब नगर, म यहीँ बस्छु, मलाई यहीँ नै येशूले मलाई बचाउनुहुन्छ भनेर उसँग झगडा गर्यो। र त्यो व्यक्तिलाई झन् रिस उठ्यो जो बचाउन आएको थियो, यो पागल भए जस्तो छ, यसको दिमागी सन्तुलन बिग्रिएको जस्तो छ, छोडिदिएला यहीँ मरोस् भनेर उनीहरू त्यहाँबाट निस्क्यो। अनि उसले फेरि घुँडा टेकेर प्रार्थना गर्यो, येशू मलाई बचाउनुहोस्, म तपाईँको धर्मी व्यक्ति, म तपाईँको नजरमा मैले अहिलेसम्म केही पाप गरेको छैन, हैन, मेरो प्रार्थना तपाईँले सुन्नुपर्छ, मलाई यहाँबाट तपाईँले नै बचाउनुपर्छ, तपाईँ नै आएर बचाउनुपर्छ, तपाईँले नै मलाई अचम्म तरिकाले यहाँबाट उद्धार गर्नुपर्छ भनेर ऊ अझै घुँडा टेकेर प्रार्थना गरिरह्यो। त्यो प्रार्थना गर्दै गर्दाखेरि फेरि एकजना चाहिँ कोही छुटेको छ कि भन्दै फेरि खोज्दै आउँदाखेरि त्यो व्यक्तिलाई देख्यो र त्यो डुङ्गामा चाहिँ उसले के भन्यो भने, तिमी आऊ, तिमी त यहीँ पो रहेछौ त, ल छिटो आऊ, डुङ्गामा चढ, झन् खोला बेल बढ्दैछ, छिटो आऊ, हामी तिमीलाई लिन आएको भन्दाखेरि उसले फेरि के भनेछ त्यो मान्छेलाई भने, जाऊ, मलाई तिमीहरूको सहायता चाहिँदैन, मलाई परमेश्वरले बचाउनुहुन्छ, तिमीहरूको मलाई सहायता चाहिँदैन, मलाई परमेश्वरले अचम्म तरिकाले बचाउनुहुन्छ भनेर फेरि त्यो मान्छेसँग नै झगडा गरेछ। र त्यो मान्छे पनि रिस उठेछ, यो पागल भएछ कि अब यो मान्छे झन् बचाउन आएको, झन् यस्तो यस्तो कुरा गर्छ, ल यो मरिराखोस् भनेर त्यो मान्छे पनि गएछ। अनि एकछिन फेरि घुँडा टेकेर प्रार्थना गर्दै थियो, हे प्रभु तपाईँ किन मलाई बचाउनुहुन्न, किन तपाईँले अचम्म तरिकाले काम गर्नुहुन्न, म त सधैँभरि तपाईँले जे भन्यो त्यही अनुसार जीवन जिएको छु, समाजसेवामा लागि परेको छु, होइन, म सङ्गतिमा एकदमै सक्रिय छु, तपाईँको वचनले भने अनुसारै मैले जीवन जिएको छु, तपाईँ मलाई किन बचाउनुहुन्न प्रभु भन्दै थियो भन्दै थियो, भेलबाडी ठुलो भएर घर पनि पल्टाइदियो र ऊ पानीमा डुबेर मर्यो। अब कुरो के भयो भने त्यो व्यक्ति मरेपछि उसको आत्मा चाहिँ परमेश्वरको अगाडि गएछ। अनि जब परमेश्वरको अगाडि ऊ उपस्थिति भयो अनि उसले सोधेछ परमेश्वरलाई, प्रभु मैले त्यत्रो प्रार्थना गरिरहेको थिएँ, तपाईँले मलाई बचाउनुहोस् भनेर मैले प्रार्थना गरिरहेको थिएँ, तपाईँ मलाई बचाउन किन आउनु भएन, तपाईँले मलाई किन बचाउनु भएन, म त ती तपाईँले बचाउनुहुन्छ भनेर प्रार्थना गरिरहेको थिएँ भन्दाखेरि परमेश्वरले त्यो व्यक्तिलाई के भनेछन् भने, ए मूर्ख छोरो, तैँले प्रार्थना गरिस्, मैले तुरुन्तै एउटा डुङ्गा पठाएको थिएँ तँलाई बचाउनलाई, तैँले त्योसँग झगडा गरेर त्यसलाई फर्काइदिस्, ल ठिकै छ एकचोटि भइहाल्यो भनेर तैँले फेरि प्रार्थना गरेको थिइस्, मैले फेरि अर्को डुङ्गा एकचोटि अझै पठाएको थिएँ, तैँले त्यो डुङ्गासँग नै झगडा गरेर त त्यहाँबाट त्यो डुङ्गासँग नै तैँले झगडा गरेर उसलाई पनि फर्काइदिस्। मैले पठाएको थिएँ त्यो दुइटै डुङ्गा, तेरो प्रार्थना सुनेर तैँले त्यो दुवैलाई चाहिँ लखाटिस्, त्यो कारणले तँ मरिस्। मैले पठाएको हो त, तेरो प्रार्थनाको उत्तर त दिएको हो त, तैँले पो मैले दिएको प्रार्थनाको उत्तर स्वीकार नगरेको हो त भन्नुभयो। यो कथाबाट हामी के बुझ्न सक्छौँ भने धेरैचोटि हामी चाहिँ प्रार्थना त गर्छौँ तर प्रार्थनाको उत्तर चाहिँ हाम्रै तरिकाको खोजिरहेको हुन्छौँ। परमेश्वरबाट प्रार्थना चाहिँ गर्छौँ, परमेश्वरसँग प्रार्थनाको उत्तर चाहियो भनेर, अनि परमेश्वरले दिनुभएको उत्तरलाई चाहिँ हामी स्वीकार नगरिएको हुनसक्छ। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर फरक फरक तरिकाले दिन सक्नुहुन्छ, तर हामी घमण्ड गरेर बस्नुहुन्न। उहाँले दिनुभएको तरिकालाई हामीले बुझ्न सक्नुपर्छ। जस्तै तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ प्रार्थना गर्न थाल्नुभयो भने परमेश्वरले तपाईँलाई हस्पिटलसम्मको बाटो देखाइदिन सक्नुहुन्छ, औषधि खानको लागि सिकाइदिन सक्नुहुन्छ। हामीले यो नभनौँ, म प्रार्थना गरेर मात्रै निको हुन्छु, मलाई औषधि चाहिँदैन, मलाई हस्पिटल चाहिँदैन, येशूले चमत्कार गरेर मलाई निको पार्नुपर्छ भन्न हुँदैन।
यो हस्पिटल औषधि पनि परमेश्वरले जुटाउनु भएको हो। हामीलाई भोग लागेको छ भने प्रभु मलाई भोग लाग्यो भोग लाग्यो भनेर प्रभुले माथिबाट आकाशबाट झार्ने होइन। हामीले प्रभु मलाई भोग लाग्यो के गरौँ भनेर प्रार्थना गऱ्यौँ भने उहाँले कामहरू जुटाइदिनुहुन्छ, खेत देखाइदिनुहुन्छ, ल खेतमा खन, उमार, खा। किन? यो खेत त हामीलाई दिएको हो नि त परमेश्वरले, उपहार स्वरूप होइन त, गरेर खानको निम्ति। हामीले डाइरेक्ट हामीलाई पैसाको समस्या परिरहेको छ भने डाइरेक्ट प्रभु पैसा आकाशबाट झारिदिनु भनेर प्रार्थना गर्न मिल्दैन। जब हामीले पैसाको समस्या पर्यो, प्रभु अब म के गरौँ, मलाई बाटो देखाइदिनुहोस् भनेर प्रार्थना गऱ्यौँ भने अचम्म तरिकाले आकाशबाट पैसा झरेको जसरी हामीले सोच्नु हुँदैन। बरु परमेश्वरले हामीलाई कामहरू जुटाइदिनुहुन्छ, कामहरू खोजिदिनुहुन्छ। उत्तर त्यो हो परमेश्वरको। धेरैचोटि हाम्रो अगाडि धेरै अवसरहरू चाहिँ आइरहेको हुन्छ, तर हामी चाहिँ ए यो हुँदैन, यो त सांसारिक कुरा हो नि, यो त संसारका कुरा हो नि, यो चिज होइन, मलाई त अचम्मको कुरा चाहियो, होइन चङ्गाई चाहियो, अथवा होइन कसैले पत्याउनै नसक्ने गरी परमेश्वरको उत्तर चाहियो भनिरहेको हुन सक्छौँ। परमेश्वरले पत्याउनै नसक्ने गरी पनि कहिलेकाहीँ काम गर्नुहुन्छ, तर जे कुरो हामीलाई पृथ्वीमै अधिकार गर्ने गरी दिएको छ त्यो त प्रयोग गर्नु पर्यो नि। यो त परमेश्वरले अधिकार गर भनेर दिएको चिज हो भने सारा पृथ्वीका स्रोतहरू हाम्रो हो र सबै पृथ्वीका स्रोतहरू हामीलाई नै अधिकार गर्न दिएको छ। यस कारणले परमेश्वरले हामीलाई जे अधिकार गर्न दिनुभएको छ त्यो पनि परमेश्वरको उत्तर हो। पैसाको लागि प्रार्थना गर्दाखेरि परमेश्वरले काम जुटाइदिन सक्नुहुन्छ, त्यो कामलाई हामीले स्वीकार गर्नुपर्छ, काम गरेर पैसा कमाउने। भोग लागेको छ, खानाको लागि हामीले प्रार्थना गर्दैछौँ, परमेश्वरले खेतीपाती गर्ने जमिन जुटाइदिनुहुन्छ, त्यो उत्तर हो। त्यहाँ गएर हामीले खन्ने, रोप्ने र परमेश्वरले त्यसलाई उब्जाउनको लागि मद्दत गरिदिनुहुन्छ। रोग बिमारी लाग्यो, ज्वरो आयो, रोगी बिमारी भयो भने हामी प्रार्थना गर्छौँ र परमेश्वरले हामीलाई हस्पिटलसम्म जान, औषधिसम्म गर्न र औषधिबाट निको हुनलाई उत्तर दिनुहुन्छ। कहिलेकाहीँ मानिसहरूबाट सम्भव नहुँदाखेरि परमेश्वरले अचम्म तरिकाले पनि काम गर्नुहुन्छ, तर यो सधैँ हुँदैन। अचम्म तरिकाले कहिलेकाहीँ मात्रै परमेश्वर मानिसहरूबाट सम्भव नहुँदाखेरि अथवा मानिसहरूलाई अति नै भइसकेपछि परमेश्वरले अचम्म तरिकाले पनि काम गर्नुहुन्छ, जुन कुरो हामी बाइबलमा धेरै त्यस्ता घटनाहरू देख्छौँ। तर परमेश्वर मानिसहरूले आफूले पृथ्वीलाई अधिकार गरेको चाहनुहुन्छ, किन? परमेश्वरले मानिसहरूलाई अधिकार गर्ने गरी बनाउनु भएको छ, यहाँ पृथ्वीमा भएको स्रोत र साधनहरू प्रयोग गर्ने गरी। त्यही भएर आज तपाईँले केही कुराहरूको लागि प्रार्थनाहरू गर्दै हुनुहुन्छ भने यो सोच्नुहोस्, कतै मेरो प्रार्थनाको उत्तर दिइसक्नु भएको छ र मैले पो नबुझेको हो कि, यसलाई हामी विचार गरौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। यदि केही गुनासो छ भने, केही सोध्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्। हस्, जय मसीह।